Hello everyone, my name is Elisha Thapa and welcome to the third edition of our podcast for the project Through the Digital Lens. अनि आजको हाम्रो मेजर डिस्कसन चाहिँ हाम्रो डिजिटल लभमा बेस भएर हामीले कुरा गर्छौँ। अनि हाम्रो चाहिँ आजको हाम्रो गेस्ट चाहिँ we have Sijan the. Hello the, welcome to the podcast.
Hello, thank you.
हजुरको ब्रिफ इन्ट्रोडक्सन दिनुहोस् न फर the audience.
Hello, मेरो नाम चाहिँ सिजन लामिछाने। म चाहिँ प्रोग्राम अफिसर भएर भिजिबल इम्प्याक्टमा काम गर्दैछु।
सो दी, कस्तो भन्दाखेरि चाहिँ अहिलेको हाम्रो हरेक कुराहरू नै अनलाइन नै भइरहेछ नि त, सबै कुरा अब यो डिजिटल यो वर्ल्डै कस्तो डिजिटली नै भएको छ नि त। सो यसले गर्दाखेरि चाहिँ हामीले लभ एक्सप्रेस गर्ने कुराहरू पनि, हाम्रो इमोसन सो गर्ने कुराहरू पनि हरेक डिजिटल नै हुँदाखेरि चाहिँ हजुरको पर्सपेक्टिभमा चाहिँ what do you think, what is digital love भनेर चाहिँ हजुरलाई के लाग्छ, कस्तो हुन्छ होला डिजिटल लभ भन्ने बित्तिकै हजुरको माइन्डमा के आउँछ होला त?
डिजिटल लभ भनेपछि चाहिँ मलाई फर्स्टमा याद आउने भनेकै अब फेसबुकमा भेटेर, मेसेन्जरमा भेटेर चाहिँ मान्छेहरू डेट गरिरहेछ होइन। अनि त्यसपछि त्यही डेट गर्दा गर्दै चाहिँ उनीहरूको रिलेसनसिप डेभलप भइरहेछ, त्यस्तो कुराहरू सुन्न पाइन्छ नि त आजकल। अनि त्यही नै डिजिटल लभ भनेको चाहिँ त्यही जस्तो लाग्छ।
ओके, त्यही नै हो। अनि भनेर मेरो अनुसार पनि त्यही नै हो। तर कस्तो भन्दाखेरि अहिले चाहिँ एकदमै लभको लागि नै भनेर चाहिँ छ नि त, अहिले बम्बल भयो, टिन्डर भयो। सो त्यो बारेमा चाहिँ what do you think, के त्यस्तो प्लेटफर्मले चाहिँ लभ एक्सप्रेस गर्ने अथवा लभ फाइन्ड गर्ने कुरामा चाहिँ कस्तो रोल प्ले गर्छ होला अनि के हुन्छ होला भन्ने लाग्छ हजुरलाई?
मलाई चाहिँ अब मोडर्न सोसाइटीमा सबैजना डिजिटल प्लेटफर्म्सहरू युज गरिरहेको बेलामा चाहिँ होइन, आफ्नो पार्टनर खोज्नको लागि यदि त्यस्तो एप्सहरूले, टिन्डरले, बम्बलले चाहिँ हेल्प गर्छ भने चाहिँ मलाई राम्रो लाग्छ होइन।
हो,
पहिला पनि अब ट्रेडिसनली पनि कसै न कसैले त पार्ट खेलेको हुन्थ्यो नि त दुईवटा पार्टनर्सलाई भेटाउनको लागि पनि होइन।
अभियसली अभियसली।
अब अहिले विथ डिजिटलाइजेसन त्यसलाई चाहिँ हामीले अब टेक्नोलोजीमा पनि त्यो गरिरहेछौँ। आफूलाई मन परेको, आफूलाई जस्तो चाहिएको छ त्यस्तो पार्टनर खोज्नको लागि चाहिँ त्यो एपहरूले चाहिँ मेरो विचारमा चाहिँ एकदम राम्रो रोल प्ले गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
तर फेरि त्यसमा चाहिँ you can connect with like lot of people अनि मेबी कस्तो भन्दा within the country and outside the country पनि नि त। आउटसाइड the country हुँदाखेरि चाहिँ अब अथवा हाम्रो लोकल ठाउँभन्दा बाहिरको मान्छे पनि त हुन्छ नि त। अनि you don't know them, अब के छ उसको बानी व्यवहार भन्ने कुरामा चाहिँ त्यस्तो थाहा नहुँदा नहुँदै पनि पिपल फल इन लभ त्यहाँ चाहिँ त्यो एस्पेक्टमा चाहिँ हजुरलाई के जस्तो लाग्छ, कस्तो हुन्छ होला? Is it right or त्यो चाहिँ अरू अरू पनि सकिन्छ कि एक्सप्लोर गर्ने हिसाबले चाहिँ?
obviously अभियसली अब रिस्क चाहिँ हुन्छ होइन, स्ट्रेन्जर्स हुन्छ, को कताको हुन्छ कताको हुन्छ थाहा हुँदैन होइन।
हजुर,
तर ह्याभिङ सेड that चाहिँ मलाई के लाग्छ भन्दा अब चाहिँ ग्लोबलाइज्ड वर्ल्ड भइसक्यो होइन, you can't always meet people and know them होइन।
हो, Yes,
There are lot of mediums to know people होइन। त्यसमा चाहिँ अब आफूलाई एक्स्ट्रा केयरफुल हुन चाहिँ इम्पोर्टेन्ट छ होइन, because you don't know them.
यस,
अब जस्तै चाहिँ यो मेरो एक्सनले चाहिँ पछि मलाई कस्तो असर पर्छ त होइन, मेरो अगेन्स्टमा युज हुनसक्छ कि सक्दैन त भन्ने कुराहरू चाहिँ टेक केयर गरेर, कन्सिडर गरेर, तर तिमीलाई चाहिँ त्यो मान्छेप्रति अथवा कुनै स्ट्रेन्जरप्रति चाहिँ I think I want to go forward with him or her भन्ने भाइब आइरहेको छ भने चाहिँ प्रिकसन्स लिएर चाहिँ एक्स्ट्रा केयरफुल भएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यो एपहरूले चाहिँ राम्रै मलाई चाहिँ रोल प्ले गर्छ टु फाइन्ड your partner जस्तो लाग्छ।
हो, यस, एक्स्ट्रा केयरफुल भएर। अनि कसो भन्दाखेरि हाम्रो कन्ट्रीको कन्टेक्स्टमा हेर्दाखेरि त हामीले टिन्डर बम्बल भन्दा पनि we rely on Facebook, Messenger, Instagram त बल्ल बल्ल अहिले धेरै नै लाइक कसो भन्दाखेरि अहिले त बल्ल बल्ल इभल्भ भइरहेछ नि त।
हो।
इन्स्टाग्राम पनि हामीले प्रायः युज गर्ने भनेको त फेसबुक मेसेन्जर नै हो नि त। सो अहिलेको कन्टेक्स्टमा चाहिँ you talk with people, you fall in love, अनि त्यहाँपछि चाहिँ कसो भन्दा बिस्तारै it turns toxic जस्तो लाग्छ मलाई चाहिँ। अनि हजुरको थटमा चाहिँ, हजुरको पर्सेप्सनमा चाहिँ कहाँ चाहिँ टक्सिक हुन्छ अनि कहाँ चाहिँ हेल्दी हुन्छ, अथवा हजुरको अनुसार चाहिँ कस्तो ट्रेटलाई चाहिँ हेल्दी भन्छ कस्तोलाई चाहिँ अनहेल्दी अथवा टक्सिक भनिन्छ त when you talk about online relationship जस्तो लाग्छ हजुरलाई चाहिँ?
मेरो विचारमा चाहिँ होइन, रिलेसनसिप्स are relationships होइन।
यस,
तिमी चाहिँ फेस टु फेस रिलेसनसिप्स अथवा फिजिकली मिट भएर रिलेसनसिप होस् अथवा अनलाइन रिलेसनसिप होस्, एउटा कुरा चाहिँ तिमीले के जहिले पनि ध्यान राख्नु पऱ्यो भन्दाखेरि इज अगाडिको पर्सन चाहिँ म प्रति कस्तो छ होइन, is he safe or not, is she safe or not होइन।
हजुर,
अब अहिले चाहिँ हाम्रो रेड फ्ल्याग ग्रिन फ्ल्यागको चाहिँ एकदमै त्यो चलिरहेछ नि त होइन।
हो, ट्रेन्ड।
सो त्यो अगाडिको पार्टनर चाहिँ आफ्नो लागि ग्रिन फ्ल्याग हो कि रेड फ्ल्याग हो भन्ने कुरा चाहिँ आफूले आइडेन्टिफाई गर्नु पऱ्यो। स्पेसली अनलाइन प्लेटफर्ममा भएको डेटिङमा किन पनि त्यो इम्पोर्टेन्ट छ भन्दाखेरि तिमीलाई चाहिँ कसैले चाहिँ जो छैन त्यो पनि देखाउन सक्यो नि त होइन।
मास्क युज गर्ने होइन?
हो, मास्क पनि युज गर्न सक्यो होइन। अनि त्यसपछि चाहिँ and you don't know them, अब उनीहरूलाई बिलिभ गर्नुभन्दा त अर्को केही पनि अप्सन भएन नि त होइन। त्यो कारणले गर्दाखेरि अलिकति रिस्क चाहिँ छ होइन। अब त्यो कहाँ गएर टक्सिक हुन्छ भनेर भन्दाखेरि चाहिँ अब यो क्याजुअली च्याट गरिरहेको छ अनि एउटा पार्टनरलाई चाहिँ क्याजुअली च्याट नै गर्नु मन परिरहेको छ होइन, अर्को पार्टनरले चाहिँ अब भेटौँ होइन, अथवा कहीँ नाइट स्पेन्ड गरौँ होइन, अथवा सेक्सटिङ गरौँ, कुनै बाउन्ड्रीमा चाहिँ एउटा पार्टनर कम्फर्टेबल छैन तर अर्कोले चाहिँ जबरजस्ती पुस गरिरहेको छ भन्दाखेरि चाहिँ यदि त्यस्तो फेज आयो भने रिलेसनसिपमा चाहिँ you know कि अब चाहिँ यो चाहिँ थ्रेट हो है, यो चाहिँ बढी भइरहेछ है भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुन्छ जस्तो लाग्यो।
हजुर, अँ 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 हजुर,
अनि त्यहाँनिर चाहिँ अब टक्सिक हुन थाल्यो कि रिलेसनसिप होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर फर सम पिपल कस्तो भन्दाखेरि कुनै कुनै मान्छेलाई चाहिँ जे रेड फ्ल्याग लाग्छ, कुनै कुनै मान्छेलाई अथवा कपाललाई चाहिँ त्यो रेड फ्ल्याग नलाग्नु पनि सक्छ नि त। त्यो त like it depends on people नि त, how you will perceive like their message or text भन्ने कुरा चाहिँ।
अँ
हजुरलाई चाहिँ हुन्छ नि स्पेसिफिकली चाहिँ कस्तो भन्दाखेरि कस्तो चाहिँ बिहेभियर भयो भने चाहिँ it's green flag, अनि कस्तो भयो भने चाहिँ red flag, like from your relationship अथवा फ्रम your perspective चाहिँ उहाँले कस्तो भन्दाखेरि अहिले कुरा गर्दाखेरि चाहिँ like we talked about general perspective नि त, उहाँले अहिले चाहिँ हजुरको स्पेसिफिकली चाहिँ कस्तो लाग्छ हजुरलाई चाहिँ, लाइक हुन्छ नि के चाहिँ ग्रिन फ्ल्याग र के चाहिँ रेड फ्ल्याग लाग्छ फर you? ल,
मेरो लागि चाहिँ बिगेस्ट रेड फ्ल्याग भनेको चाहिँ अब कोही चाहिँ ओभर फ्रेन्डली भएर अर्को मान्छेको मेरो बाउन्ड्रीको रेस्पेक्ट नगरिकन मलाई पुस गरिरहेछ केही कुरामा होइन भने चाहिँ मलाई मेरो लागि त्यो बिगेस्ट रेड फ्ल्याग हो होइन।
यस यस, ओ
हो, कुनै पनि रिलेसनसिपमा दुईजनाकै कन्सेन्ट हुनुपर्छ नि त अगाडि बढ्नको लागि, हामी कुन फेजमा छौँ अथवा अगाडि जाने कि नजाने भन्ने कुरा चाहिँ दुवैजना कम्फर्टेबल हुनुपर्छ नि त।
हो,
कुनै एउटा पार्टनरले मलाई पुस गरिरहेको छ, मेरो पार्टनरले होइन, कुनै पनि कुरा गर्नको लागि, लाइक हामी टेक्स्टिङ गरिरहेको छौँ, let's meet भनेर भन्यो, अर्को म कम्फर्टेबल छैन भने चाहिँ अनि अर्कोले पुस नै गरिरहेको छ मेरो के भन्छ कन्सेन्टलाई चाहिँ रेस्पेक्ट नगरिकन भने चाहिँ त्यति बेला चाहिँ biggest red flag for me.
छैन। That's the biggest red flag for you. मेरो पनि यस्तै यस्तै नै। अनि कसो भन्दाखेरि अहिलेको जस्तै वर्ल्डमा अथवा अहिलेको जुन लभ भनेर पोर्ट्रे गर्छ अनलाइनमा चाहिँ, त्यसमा चाहिँ what do you think about the couple who भने कस्तो भन्दाखेरि चाहिँ जसले आफ्नो के पासवर्डहरू सेयर गर्न यताउता हुन्छ नि, अनि लाइक के टेक्स्ट मेसेजहरू हेर्नेवाला कुराहरूमा चाहिँ हजुरलाई चाहिँ के लाग्छ, like is it right or is it wrong, अथवा के हुँदाखेरि चाहिँ यो चाहिँ राइट हुन्थ्यो अथवा के भएर रङ भयो वाला हुन्छ नि, हजुरलाई चाहिँ के लाग्छ कस्तो?
अब अगेन यसमा चाहिँ दुवैजना के गर्दाखेरि कम्फर्टेबल छ भन्ने कुरा हो होइन। दुवैजनालाई आफ्नो पासवर्ड सेयर गर्न चाहिँ they are comfortable with each other भने चाहिँ it's okay होइन। फेरि पनि यसमा चाहिँ के कुरा आउँछ भन्दा अघि हामी डिस्कस गरेको चाहिँ रिस्कको कुरा आउँछ कि होइन। भोलि गएर तिमीलाई त्यही एक्सनले गर्दा पासवर्ड नै सेयर गरेको कारणले गर्दाखेरि चाहिँ तिमी माथि थ्रेट आउने एक्सन भयो नि त, त्यो त केही पनि जे पनि हुनसक्यो नि त होइन।
हजुर, हजुर,
त्यही भएर चाहिँ आफ्नो सिक्योरिटीको लागि चाहिँ आफू नै प्रिकसन लिनु राम्रो जस्तो चाहिँ मलाई लाग्छ होइन। तर फेरि अब ठिक छ, मेरो बाबु मेरो पार्टनरलाई चाहिँ अब म सबै कुरा दिन्छु भन्ने त्यस्तो अब पर्सन पर्सनमा डिपेन्ड गर्छ नि त होइन।
माया डिपेन्ड गर्छ।
अनि त्यस्तो भयो भने दुवैजना सेफ छु जस्तो लाग्छ भने it's okay होइन। तर पछि फेरि त्यसको चाहिँ तिम्रो रिपर्कसन्स चाहिँ तिमीले फेस गर्न सक्नु पर्यो।
कन्सिक्वेन्सहरू चाहिँ फेस गर्नु हजुर हो।
त्यही नै हो।
अनि कसो भन्दाखेरि अहिले त त्यही कसो भन्दाखेरि अहिले त त्यही कुरा आएको छ नि, कसो भन्दाखेरि मास्क युज गरेर चाहिँ लाइक कुरा गर्ने अथवा आफू जे होइन त्यो पोर्ट्रे गर्न खोज्ने हुन्छ नि मान्छेहरू। सो त्यो हुँदाखेरि चाहिँ अहिले हाम्रो कन्ट्रीमा एकदमै साइबर बुलिङ अथवा साइबर थ्रेट जस्तो साइबर त्यसलाई के भन्छ अब क्राइमहरू पनि कति बढिरहेको छ नि त। अनि स्पेसियली वुमेनहरू चाहिँ बढी लाइक यसको भिक्टिम भइरहेको कि जस्तो लाग्छ मलाई लाग्छ। यसमा हजुरको के छ त, like what do you think?
त्यो चाहिँ अब भाइलेन्स, डिजिटल भाइलेन्समा पर्छ नि हाम्रो, होइन?
हजुर।
कसैलाई चाहिँ स्टक गर्नु, किनभने अब हामी धेरै जसोको चाहिँ प्रोफाइल पब्लिक हुन्छ, होइन? पब्लिक गरेको हुन्छौँ।
हजुर।
त्यसपछि चाहिँ मान्छेले चाहिँ के सोध्छ भन्दाखेरि तिम्रो प्रोफाइल पब्लिक छ भनेपछि चाहिँ तिमीलाई अब स्टक गर्ने, तिमीलाई मेसेज गर्ने, होइन, तिमीलाई बदर गर्ने चाहिँ लाइसेन्स पायो भन्ने खालको पनि छ क्या हाम्रोतिर, होइन? अनि त्यसपछि चाहिँ अब कति हामीले केटीहरूको पनि कम्प्लेन्स पाइरहेको हुन्छ नि त, उनीहरू भनिरहेको हुन्छ मेरो चाहिँ अब डिएममा यत्तिकै मेसेजहरू आइरहेको हुन्छ, होइन? अनि त्यस्तो मात्रै होइन, भल्गर मेसेजहरू आइरहेको हुन्छ, के के भनेर आइरहेको हुन्छ नि त। त्यो चाहिँ एउटा सेक्सुअल हरासमेन्टकै केस हो, होइन? अनि त्यो चाहिँ अब केटाहरूलाई पनि छ होला, I'm sure, होइन? तर केटीहरूले चाहिँ अलिक धेरै खुलेर चाहिँ बाहिर भनिरहेको र उनीहरूले फेस पनि धेरै गरिरहेको हो जस्तो चाहिँ लाग्छ मलाई। अब त्यसलाई अभोइड गर्नको लागि चाहिँ अब खासै अब हामी आफै केयरफुल हुनुपर्छ। If you are too sensitive to get those, होइन, त्यही अनुसार चाहिँ आफ्नो ह्यान्डल्सहरू पनि, प्राइभेसीहरू पनि आफूले मेन्टेन गर्ने, होइन?
प्राइभेट गर्ने। हजुर।
र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ if you think you are doing right, होइन, त्यसपछि चाहिँ त्यो आएको कमेन्ट्सहरूले आफूलाई अफेक्ट गर्न नदिने र if it is abusive, if it is over the counter, त्यस्तो खालको केही भयो भने चाहिँ सेक्सुअल हरासमेन्टको हामीसँग पोलिसिज छ, होइन?
हजुर।
कन्सर्न अथोरिटीमा जाने, पुलिसमा जाने, साइबर क्राइम्समा जाने, रिपोर्ट गर्ने चाहिँ हामीले गर्नुपर्छ। त्यसलाई चाहिँ नर्मलाइज गरेर छोड्नु चाहिँ हुँदैन।
गर्नु चाहिँ हुँदैन। फेरि कुरा गर्दाखेरि चाहिँ एकदम जेनरल पर्सपेक्टिभमा आयो नि त। अनि when you talk about love रिलेसनसिपमा चाहिँ what do you think about, कस्तो भन्दाखेरि आफ्नै पार्टनरबाट बुली गर्ने पनि कति छ नि त अहिले चाहिँ। कस्तो भन्दाखेरि चित्त बुझेन केही कुरा, के अरे, उसको फोटो चाहिँ म यसो गरिदिन्छु अथवा त्यो गर्ने कुरा पनि छ नि त। सो यसमा चाहिँ के छ हजुरको से?
अब त्यस्तो मान्छेहरूसँग चाहिँ फर्स्टमा रिलेसनसिपको फर्स्ट फेजमै चाहिँ तिमीलाई अब लागिरहेको छ भने चाहिँ you have to identify कि त्यो मान्छे चाहिँ यस्तो हुनसक्छ पछि भनेर अथवा यसको फिचर यस्तो छ भनेर, होइन?
हजुर।
अब कुनै मान्छेसँग रिलेसनसिपमा बस्यो, होइन, you share कति good memories with the person, होइन? अनि पछि गएर चाहिँ केही कुरामा तिमीलाई चित्त बुझेन भने चाहिँ अब उसको फ्युचरै बिगार्ने अथवा उसको रेपुटेसनै बिगार्नेतिर लाग्नु भनेको चाहिँ it's a crime, होइन? सिधा सिधा भन्दाखेरि त त्यो क्राइम नै हो, होइन?
Yes.
अब त्यसमा चाहिँ त्यो क्राइम गर्ने मान्छेलाई पनि त हामीले सेन्सिटाइज गर्न सकिन्छ सक्न चाहिँ, तर त्योभन्दा पनि अझै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले अब सबैजनाको इच्छालाई, सबैजनाको उसलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, बाउन्ड्रीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ सोसाइटीमा थाहा पाउन सक्नु पऱ्यो कि ऊ तिम्रो पार्टनर हुँदैमा अथवा तिमीले टेक्स्ट गर्दैछौ, तिमी कुरा गर्दैछौ भन्दैमा चाहिँ उसले जे पनि गर्ने अधिकार चाहिँ तिमीलाई छ भन्ने कुरा चाहिँ हुँदैन।
You don't owe her, own her.
You don't owe her हो, you don't own her, होइन? उसको पनि आफ्नो इच्छा, उसको पनि आफ्नो कन्सेन्ट छ, त्यसलाई चाहिँ तिमी रेस्पेक्टफुल हुनैपर्छ, बाउन्ड्रीलाई चाहिँ रेस्पेक्ट गर्नैपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ सबै पार्टनरले चाहिँ, होइन?
यस. अनि इफ यस्तो कुरामा चाहिँ कुनै केटी अथवा जो कोही पनि भिक्टिम छ भने यस्तो कुरामा चाहिँ हजुरको अनुसार चाहिँ कसरी चाहिँ बाहिर आउन सक्छ होला त्यो मान्छे चाहिँ भिक्टिम चाहिँ जस्तो लाग्छ हजुरलाई?
अब फर्स्टमा चाहिँ भिक्टिमले आफूले रियलाइज गर्नु पर्यो कि I don't want to be in this anymore भनेर, होइन?
टक्सिक भयो एकदमै।
टक्सिक भयो, होइन?
हजुर।
अब यसले चाहिँ मलाई केही पनि एड गरिरहेको छैन, I have to get out of this भन्ने कुरा चाहिँ उसलाई रियलाइज हुनु पर्यो।
हो।
किनभने चाहिँ हामी कति रिलेसनसिपहरूमा देखिरहेको हुन्छौँ नि त, उसले चाहिँ सिधा सिधा टक्सिक बिहेभियर गरिरहेको हुन्छ, तर त्यसलाई पनि मलाई लभ हो, केयर हो भनेर पनि कतिजना फिल गरिरहेको हुन्छ नि त, होइन?
हो।
त्यो फर्स्टमा चाहिँ रियलाइज चाहिँ हुनु पऱ्यो कि मेरो बाउन्ड्री यति हो, योभन्दा यति भयो भने चाहिँ this is toxic to me भनेर, होइन, आफूलाई रियलाइज हुनु पऱ्यो।
हो।
अनि त्यसपछि चाहिँ अब उसलाई चाहिँ सोसियल मिडिया त एकदम ठुलो वेपन हो नि त हाम्रो लागि, होइन?
हजुर।
त्यसलाई राइट तरिकाले युज गऱ्यो भने अब सोसियल मिडियाबाटै नै चाहिँ मलाई यस्तो यस्तो भइरहेछ भनेर मान्छेहरूले पनि कति भनेर हुन्छ, होइन?
युज गऱ्यो भने।
यदि तिमी कम्फर्टेबल छौ भने चाहिँ उसलाई रिभिल गरिदेऊ, होइन?
हो।
यो मान्छेले चाहिँ मलाई यस्तो यस्तो गर्यो अथवा म यसरी भिक्टिम भएँ भनेर रिभिल गरिदेऊ, होइन? ताकि उसको चाहिँ पछि कोही भिक्टिमाइज हुन नसकोस्।
यस।
त्यो पनि एउटा उपाय चाहिँ हो if you are comfortable, होइन? तर अब लिगली जाने हो भने चाहिँ we have policies in place, होइन?
यस।
हामीसँग कन्सर्न अथोरिटी छ, साइबर पुलिस छ, होइन, जहाँ गएर जाने, साइबर ब्युरो छ, होइन?
साइबर ब्युरो पनि छ।
अनि त्यहाँ गएर हामी रिपोर्ट गर्न सक्छौँ। अब त्यसको लागि चाहिँ कसरी गर्न सक्छौँ भनेर हामी रिसर्च गरेर चाहिँ, होइन, के गर्नुपर्छ भनेर, अथवा एभिडेन्स चाहिन्छ कि, च्याट्सको एभिडेन्स चाहिन्छ कि, उसले बदर गरेको एभिडेन्स चाहिन्छ कि, होइन, त्यो कलेक्ट गरेर चाहिँ एकदम माइन्डफुल भएर अनि कन्सर्न अथोरिटीमा गएर, साइबर ब्युरोमा गएर रिपोर्ट गर्नु चाहिँ एकदम के भन्छ, बुद्धिमानी हो काम हो जस्तो लाग्छ मलाई।
हजुर, बेस्ट वे। अनि प्लस हजुरकै कुरामा जोड्न पर्दाखेरि चाहिँ अहिले हाम्रो अब कस्तो भन्दाखेरि सोसियल मिडिया अब हजुरले भनेअनुसार चाहिँ बिगेस्ट वेपन हो भन्ने कुरा गर्नुभयो नि त। तर मान्छेहरूलाई चाहिँ मेजरली गर्ल्स र वुमेनहरू चाहिँ इफ आफू चाहिँ थाहा छ भन्नाले के भन्दाखेरि त एकदम टक्सिक छ यो मेरो रिलेसनसिप अनि it's not happening भन्दा भन्दै पनि they are too afraid to like talk openly, किनभने त्यो फेरि आफैले ब्याकफायर हुने हो कि जस्तो पनि त अहिले कतिमा त डर छ नि त। सो त्यो डरलाई पनि ओभरकम गरेर चाहिँ जे गर्नुपर्ने हो त्यो चाहिँ
हो।
गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
हो हो।
अनि हामीले कसो भन्दाखेरि अब गर्ल्स वुमेनको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले अब के अरे यस्तो कुराको त भिक्टिम हुने भनेको त LGBTQI+ community पनि हो नि त। सो यसमा चाहिँ के छ हजुरको भनाइ अथवा पर्सपेक्टिभ?
एकदमै हो। फर्स्टमा चाहिँ अब हाम्रो सोसाइटीको नै जेनरली LGBTQI कम्युनिटीको लागि उनीहरूले सोच्ने तरिका, उनीहरूले हेर्ने पर्सपेक्टिभ नै अहिलेसम्म चेन्ज हुन सकेको छैन, होइन। उनीहरूलाई रेस्पेक्टफुल्ली हामीले डिलै गर्न सकेको छैन, होइन।
हजुर हो।
त्यो स्कुलिङबाट आउँदाखेरि चाहिँ अब झन् सोसियल मिडियामा चाहिँ you don't show your face, होइन। त्यहाँपछि चाहिँ किबोर्डमा बसेर म फेस नदेखेर जे पनि लेख्न सक्छु अथवा जे पनि गर्न सक्छु भन्ने चाहिँ मान्छेमा हुन्छ नि त, होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि अब जो चाहिँ पहिल्यैदेखि भिक्टिमाइज हुँदै आएको छ, जसलाई चाहिँ समाजबाट नै हेपिरहेको छ, होइन, त्यो मान्छेहरूलाई चाहिँ उनीहरू इजी टार्गेट भयो नि त झनै, होइन। अनि उनीहरूलाई चाहिँ झनै पेल्ने, जब कि मलाई चाहिँ केही पनि कन्सिक्वेन्सेस आउँदैन भन्ने उनीहरूलाई थाहा छ, मलाई मेरो आइडेन्टिटी रिभिल हुँदैन भन्ने थाहा छ भनेपछि उनीहरूले झन् इजी टार्गेटलाई झन् पेल्ने काम गरेर हुन्छ नि त।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि चाहिँ LGBTIQ community चाहिँ अझै भल्नरेबल छ यस्तो डिजिटल भाइलेन्सहरूमा चाहिँ झनै।
बढी भल्नरेबल छ। सो यो कुरामा चाहिँ हामी लगायत हाम्रो समाज पनि एकदमै अवेर प्लस एकदमै ओनरको कुराहरू गर्दाखेरि चाहिँ एकदमै थटफुल रेस्पेक्टफुल भएर चाहिँ कुरा गऱ्यो भने चाहिँ एकदमै healthy digital in like world plus हाम्रो कन्ट्री पनि लाइक फर वुमेन गर्ल्स अथवा धेरै धेरै हदसम्म, नट धेरै हदसम्म, केही हदसम्म चाहिँ म्यान प्लस जेन्डर जो छ नि अल्पसङ्ख्यकहरू छ नि उनीहरूप्रति पनि त्यो पनि सेफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि अब चाहिँ हजुरको अनुसार चाहिँ कसो भन्दाखेरि सेफ डिजिटल वर्ल्ड अथवा सेफ अनलाइन रिलेसनसिप र हेल्दी अनलाइन रिलेसनसिप चाहिँ के भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ हजुरलाई?
हेल्दी अनलाइन रिलेसनसिप भनेको चाहिँ अब मोस्टली चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मैले अघि नै भनेको जस्तै यही कुरा रिपिट भइरहेछ हुन चाहिँ, होइन, तर एक अर्काको चाहिँ कन्सेन्टलाई रेस्पेक्ट गरेर, बाउन्ड्रिजलाई रेस्पेक्ट गरेर चाहिँ तिमी चाहिँ त्यो रिलेसनसिपको कुन फेजमा जान चाहन्छौ त्यसमा पनि दुईजनाको मजाले कम्युनिकेसन गरेर है, do we want to go for ahead कि नै, होइन, त्यो भएर चाहिँ अगाडि बढ्ने रिलेसनसिपको स्टेजेसमा, त्यो भयो भने चाहिँ हेल्दी रिलेसनसिप ग्रो हुँदै जान्छ, होइन।
हजुर
र अर्को कुरा भनेको चाहिँ हामीले अब साइबर स्टकिङदेखि लिएर, होइन, अनि अघि भनेको जस्तै
हजुर, डिपफेक, रिभेन्ज पर्न।
डिपफेक, होइन, हो त्यस्तो कुराहरू चाहिँ रिभेन्ज पर्न, होइन, यस्तो कुराहरूलाई एकदमै डिस्करेज गर्ने र यसले गर्दाखेरि कति मान्छेहरूले चाहिँ आफ्नो मेन्टल हेल्थ अफेक्ट गरिरहेको छ, होइन, सुइसाइड गरिरहेको छ मान्छेहरूले, होइन, त्यो कुराहरूलाई चाहिँ एकदमै डिस्करेज गर्ने र त्यसको लागि एकदमै स्ट्रिक्ट हामीले चाहिँ पेनल्टी पनिसमेन्टहरू चाहिँ इन प्लेस राख्ने।
हजुर हजुर
अब त्यो भन्दा पनि अझै त्यो चाहिँ हामीसँग छ नै, होइन, तर अझै चाहिँ जो चाहिँ भिक्टिम्स भएको छ, होइन, जसले चाहिँ फेस गरेको छ उसलाई चाहिँ you can come out भनेर एन्करेज गर्ने कामहरू चाहिँ हामीले हेल्दी डिजिटल वर्ल्डको बारेमा चाहिँ आफूले पनि जान्ने र अरूलाई पनि अवेर गर्ने कामहरू चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर। अनि प्लस मेरो विचारमा चाहिँ यो अवेर गर्ने कुरा आउँदै गर्दाखेरि चाहिँ हामी बच्चादेखि टिनेज जब लाग्छ नि त्यो बेलादेखि नै लाइक कसो भन्दा what's wrong and what's right भन्ने कुरा चाहिँ हामीले लाइक हरेक टिनेजरलाई चाहिँ लाइक भन्यो भने अथवा उनीहरूलाई चाहिँ यो विषयमा चाहिँ अवेर गर्न सक्यो भने चाहिँ झन् मोर हेल्दी यो लाइक डिजिटल्ली हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि त्यो एजदेखि नै अलिक बढी अवेर भयो भने चाहिँ आफ्नो त्यो थट प्रोसेस पनि त्यो चेन्ज हुन्छ नि त।
हो, अँ, हो,
अनि उसलाई बच्चादेखि नै यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भन्ने पनि चाहिँ उसलाई थाहा हुन्छ कि।
हुँदैन, थाहा हुन्छ, हो।
अनि फेरि अब अहिले कुरा आयो, अब हजुरले भन्नुभएको कस्तो भन्दाखेरि कम्युनिकेसन कुरा गर्नु त हजुरले अघि। सो यसमा चाहिँ हामीलाई जो भिक्टिम हुन्छ उसलाई चाहिँ त्यो कसो भन्दाखेरि डर, अनि इफ यो कुरा बाहिर आयो भने चाहिँ के हुन्छ होला, मेरो इमेज रेपुटेसन के हुन्छ होला भन्ने त्यो डर पनि हुन्छ नि त। सो त्यो हिसाबले चाहिँ आफ्नो क्लोज वान जो छ उसँग पनि मजाले कम्युनिकेट गऱ्यो भने चाहिँ मेबी अब he or she can help you जस्तो लाग्छ मलाई चाहिँ।
हो, हो।
हजुरलाई के लाग्छ यस विषयमा चाहिँ?
यसमा पनि अब तिमी कतिको कम्फर्टेबल छौ, कोसँग कम्फर्टेबल छौ, तिमीले रिलाइ गर्न सक्ने मान्छे तिम्रो वरिपरि छ कि छैन भन्ने कुरा पनि हो, होइन?
हजुर,
अब तिमीले कसैलाई चाहिँ आफ्नो कुरा भन्यौ अनि they are using against it भन्यो भने त फेरि त्यो त भएन नि त।
ट्रस्टवर्दी मान्छे चाहिँ हुनु पऱ्यो।
ट्रस्टवर्दी मान्छे हुनु पऱ्यो। अर्को कुरा भनेको पर्सनालिटी पनि हुनु पऱ्यो मान्छेको, कसैसँग सेयर गर्नको लागि। कोही एकदमै हेभिली इन्ट्रोभर्टेड मान्छे छ भने के चाहिँ you cannot expect them to share their problems with other easily, होइन? अब तर यदि तिम्रो अराउन्डमा सेफ पिपलहरू छन्, होइन, you feel comfortable with them, you can share with them, होइन? अनि अर्को कुरा भनेको चाहिँ हामीसँग हेल्पलाइन्सहरू पनि अभाइलेबल छ नि त।
हजुर।
यदि तिम्रो प्रब्लम छ, केही प्रब्लमले गर्दा तिम्रो मेन्टल हेल्थलाई अफेक्ट गरिरहेको छ भनेपछि चाहिँ हाम्रो विभिन्न हेल्पलाइन्सहरू पनि अभाइलेबल छ, होइन? अनि त्यहाँ चाहिँ तिम्रो आइडेन्टिटी नखोलिकन चाहिँ you can get counselling or you can just feel better about yourself, होइन? अनि त्यसलाई चाहिँ कसरी डिल गर्ने भनेर सल्युसन्स पनि पाउन सकिन्छ नि त।
हजुर
हामीसँग एआईहरू छ, होइन?
हजुर हजुर।
अनि त्यो पनि युज गर्न सकिन्छ। म यस्तो प्रब्लममा छु, अब how can I deal with it भनेर पनि अहिलेको टेक्नोलोजी युज गर्न सकिन्छ, होइन? सो जस्ट साइलेन्ट बस्नुभन्दा पनि टेक एक्सन, होइन? केही न केही अब तिम्रो मान्छेहरूलाई, तिम्रो पेरेन्ट्सलाई, फ्रेन्ड्सलाई भन्दाखेरि ठिक हुन्छ कि, होइन? तिम्रो टेक्नोलोजीको एआईको हेल्प लिँदाखेरि ठिक हुन्छ कि अथवा हेल्पलाइन्सको हेल्प लिँदाखेरि ठिक हुन्छ कि, होइन? So according to your personality, what you feel comfortable with, त्यो अनुसार चाहिँ गर्दा ठिक हुन्छ।
त्यो चाहिँ गर्नुपर्छ। अनि कुरा आएको थियो कसो भन्दाखेरि अखेर अहिले पनि कुरा आएको थियो लाइक कि गर्ल्सहरू चाहिँ मेजरली बढी भिक्टिम हुन्छ अनि लाइक बोइजहरू चाहिँ मेजरली लाइक त्यसलाई के भन्छ, पीडकलाई के भन्छ इङ्ग्लिसमा, पर्पेट्रेटर।
अँ,
सो त्यो भन्छ होइन, पर्पेट्रेटर पर्पेट्रेटर सो त्यो भन्छ नि त।
पर्पेट्रेटर होला। अँ, जसलाई अँ
सो त्यो हिसाबमा चाहिँ why do you think like केटाहरू चाहिँ किन लाइक लाइक यस्तो कुरामा चाहिँ खुलेर चाहिँ बोल्दैन, if he or she is facing like यस्तो बुलिङहरू अथवा एकदमै उसो कसो भन्दाखेरि जब when we talk about consent त्यहाँ चाहिँ मेजरली गर्ल्सको मात्रै हेरिन्छ नि त, तर बोइजको पनि हुन्छ नि त कति कुराहरू चाहिँ।
अँ
अनि यस्तो कुरा गर्दा गर्दा चाहिँ उनीहरूको कन्सेन्टको कुरा चाहिँ कस्तो भन्दाखेरि ओभर स्याडो भइदिन्छ कि। सो हजुरको अनुसार चाहिँ लाइक किन यस्तो कुराहरू चाहिँ बाहिर आउँदैन, केटीहरूको मात्रै किन केस चाहिँ बाहिर आउँछ, केटाहरूको केस चाहिँ किन बाहिर आउँदैन, अथवा के भयो भने चाहिँ उनीहरूले पनि लाइक खुलेर बोल्छ होला जस्तो लाग्छ हजुरलाई?
यसमा चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो जुन सोसाइटीमा एकदम डिप रुटेड पाट्रियार्की छ, अनि त्यसले गर्दाखेरि चाहिँ टक्सिक मास्कुलिनिटी चाहिँ डेभलप भएर आउँछ, होइन?
हजुर हजुर। सो अब हजुरले भनेको कुरामा एड गर्नु पर्दाखेरि चाहिँ केटीहरूलाई चाहिँ त्यो भन्न इजी पनि छ, अनि प्लस भन्यो भने चाहिँ कति धेरै मान्छेहरू पनि आउनुहुन्छ सपोर्टको लागि चाहिँ।
हो, अँ,
प्लस र सेम कुरामा चाहिँ रोल रिभर्स गऱ्यो भने चाहिँ केटाहरूलाई त अब यो भन्न पनि गाह्रो हुन्छ, उनीहरूको स्कुलिङ पनि त्यही अनुसारको भएको पनि हुँदैन। उनीहरूले भन्यो भने चाहिँ त्यो ट्रोल अनि मिम लाइक हुँदाखेरि चाहिँ उनीहरूको त्यो बर्डन हुन्छ नि झन् डबल भएर जान्छ र उनीहरूको प्रब्लम चाहिँ झन् लाइक थपेर जान्छ।
हो, एक्ज्याक्टली, हो, अँ,
सहज हुने कुरा त हुँदै हुँदैन, झन् त्यो ब्याकल्यासले गर्दाखेरि चाहिँ उनीहरू अझ बढी फिजिकली, मेन्टली, इमोसनली झन् एकदमै लाइक के भन्छ त्यसलाई अब डिग्रेड हुँदै जान्छ।
हुँदै भएन, डिग्रेड हुँदै जान्छ, हो।
सो हामी सबैले चाहिँ like this for the audience, हामी सबैले चाहिँ इफ हामीलाई बुली भइरहेछ लाइक फिजिकली अथवा अनलाइनमा चाहिँ हामीले चाहिँ कम्युनिकेट गर्नुपर्छ र आफ्नो हुन्छ ट्रस्टवर्दी पर्सनलाई चाहिँ भन्नुपर्छ। र जुन हाम्रो अब कन्सर्न अथोरिटिजहरू हुन्छ त्यहाँ गएर चाहिँ हामीले हाम्रो अब क्राइम पनि रिपोर्ट गर्नुपर्छ। सो त्यो हुँदाखेरि चाहिँ healthy digital future plus healthy online वातावरण पनि बन्छ भन्दै हाम्रो आजको पोडकास्ट चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thank you Sujan the for being with us. हजुरको कुराहरू सुन्दाखेरि एकदमै मोटिभेटिङ फिल भयो। हजुरलाई केही छ हजुरको like last, not last word, हजुरलाई केही छ हजुरलाई एन्डमा भन्न मन लागेको कुराहरूलाई फर the audience अथवा फर मी, फर हाम्रो होल पोडकास्ट टिमको लागि चाहिँ केही भन्नु छ?
म चाहिँ अब thank you for inviting me in the podcast, होइन।
Welcome.
एकदम इन्साइटफुल कुराहरू आज डिस्कस भयो, होइन। यो कुराहरू चाहिँ देखिरहेको हुन्छ डेली लाइफमा, तर चाहिँ त्यसरी अडेर टक्क अडेर सोचिरहेको हुँदैन नि त, होइन।
हजुर।
अनि प्लस म पर्सनली चाहिँ अलिकति डिजिटल एरा ब्लुम हुनुभन्दा अगाडिको जेनेरेसन हो, होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरू डिस्कस गर्नलाई, होइन, how do अझै अहिलेको young people think about it, होइन, कसरी डेटिङको कुराहरू लिएर रिलेसनसिपको कुराहरू, भाइलेन्सको कुराहरू उनीहरू कसरी पर्सिभ गर्छ भन्ने कुरा डिस्कस गर्नको लागि, बुझ्नको लागि चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ। So thank you.
Okay, welcome. Bye bye. Okay, सुन्नु न, हाम्रो के अरे